विक्रम सम्वत 2064 को पहिलो संविधान सभा निर्वाचनमा 120 सीट जितेर मुलुककै पहिलो शक्तिका रूपमा उदाएको माओवादी 2070 सम्म आइपुग्दा 26 सीटमा खुम्चियो र 2079 को निर्वाचनमा 32 सीटमा झरेर तेस्रो कमजोर शक्ति बन्न पुग्यो। हजारौं नागरिकहरूको रगत र सपनाको जगमा बनेको त्यो पार्टीको ब्रान्ड भ्यालु आज मसान घाटमा पुग्नुको एकमात्र कारण नै उल्टो पिरामिडको राजनीति हो। माओवादीले जनस्तरमा संगठन विस्तार गर्नुको सट्टा केवल केन्द्रमा सत्ताको बार्गेनिङ र नेताहरूको टाउको व्यवस्थापनमा मात्र ध्यान दियो। अन्ततः अस्तित्व नै संकटमा परेपछि माओवादी पार्टीका अध्यक्ष प्रचण्डले जनस्तरमा संगठन विस्तार गर्नुको सट्टा अझ अरू पार्टीसँग एकीकरण गर्दै उनले यो पार्टीको नाम नै रूपान्तरण गरी नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। रोचक कुरा त यसरी धेरै पार्टीसँग एकीकरण गरेपछि यसका प्रमुख नेताले अब देशका जुनसुकै ठाउँबाट पनि उठ्न तयार हुनुपर्ने हो, तर यतिबेला उक्त नयाँ पार्टीका संयोजकलाई कुन निर्वाचन क्षेत्रबाट उठ्ने भन्ने त्रासले हमेसा सताइरहेको छ। अहिले विकल्पका रूपमा उदाएका नयाँ शक्तिहरू।